प्रियजनहरू, आत्मीय मनहरू, आदरणीय महानुभावहरू र प्यारा प्यारा मित्रहरू, मानिसको जिन्दगी चाहिँ चर्खा जस्तै के, पिङ हुन्छ नि, त्यो घुम्ने पिङ जस्तै हो के। मान्छेको जिन्दगी भनेको त्यो घुम्ने पिङको त्यो सिट जस्तै हो। त्यो पिङ चाहिँ घुम्दै घुम्दै सिट चाहिँ माथि पुग्छ, टपमा पुग्छ, सबभन्दा माथि पुग्छ, फेरि त्यो उताबाट झरेर तल जान्छ, फेरि माथि आउँछ, तल जान्छ, यसरी चाहिँ घुमिरहेको हुन्छ। मान्छेको जिन्दगी पनि त्यस्तै हो कि कहिले चाहिँ सुखमा पुग्छ, कहिले चाहिँ सफलतामा पुग्छ, कहिले असफल हुन्छ, कहिले अरू मान्छे वरिपरिको मान्छेभन्दा तल पुगेको हुन्छ, कहिले माथि पुगेको हुन्छ है। त्यस कारणले गर्दाखेरि जब ती चर्खा अथवा त्यो पिङको चाहिँ सबभन्दा सिट चाहिँ माथि पुग्दाखेरि म त सबभन्दा माथि छु, सबै मभन्दा मुनि छन् भन्ने सोचेर माथिबाट थुक्ने काम जसले गर्छ त्यो भनेको बेकुफ हो, त्यो मूर्ख हो त्यो है। पछि त्यो त्यसको पालो आउँछ, त्यो चर्खाको पिङ घुमेर फेरि तल आइहाल्छ नि। यो प्रकृतिले अथवा समयले चाहिँ अटोमेटिक यस्तो छ कि हैन, मान्छे कहिले पनि कोहीभन्दा ठुलो छैन र कोहीभन्दा सानो पनि छैन है। त्यो चर्खाको अथवा त्यो पिङको सिट चाहिँ कहिले पनि माथिको माथि हुँदैन कि त्यो एकचोटि तल झर्छ फेरि माथि आउँछ, तल झर्छ माथि आउँछ। त्यस कारणले गर्दाखेरि मान्छेले चाहिँ माथि पुग्दैमा एकचोटि त्यो चाहिँ म सबभन्दा माथि छु, म अग्लोमा छु, म सबैभन्दा ठुलो हो भनेर सोचेर चाहिँ तलका मान्छेहरूलाई हेप्ने, मुनिका मान्छेहरूलाई माथिबाट थुक्ने गर्छ भने फेरि त्यो त पिङ त फेरि त्यो सिट त तल झर्छ नि त, अर्को मान्छे माथि गइसकेको हुन्छ, अर्को सिट माथि गइसकेको हुन्छ। त्यसकारण समय यस्तो चलिरहेको हुन्छ भन्ने मेरो अनुभव छ। त्यसकारण चाहिँ कसैले पनि म तल छु भनेर आफैप्रति त्यो एकदम हिंसाबोध गर्नु पनि हुँदैन र म माथि छु भनेर त्यति घमण्ड पनि गर्नु हुँदैन भन्ने विचार यहाँहरूको माझमा राखेँ। हस्, धन्यवाद, नमस्कार है त।